सावधान, 1xBet नामक जुवा खेलाउने धन्दा हजारबाट लाख, लाखबाट करोड हुँदै अरबौंमा कारोबार हुन थालेको छ। भर्खरै 24 वर्षीय अनिल ढुंगाना पक्राउ परेका छन्। अहिलेसम्मको अनुसन्धानमा नेपालमा उनी नै सबैभन्दा मुख्य नाइकेको रूपमा प्रहरीले पक्राउ गरेको छ। उनले हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपैयाँ कारोबार गरिसकेको भेटिएको प्रहरीको दावी छ। 1xBet, जुवा 365, क्रिप्टो लगायतमा सट्टेबाजी गर्न रकम लगाउने, सङ्कलन गर्ने धन्दामा अनिल ढुंगाना निकै अगाडि छन्। यिनको घर काभ्रे पलाञ्चोक मण्डन देउपुर नगरपालिका हो। प्रारम्भिक अनुसन्धानमा उनीसँग विभिन्न व्यक्तिहरूका नाममा रहेको मोबाइल नम्बरबाट 11वटा कनेक्ट IPS, 15वटा ई सेवा वालेटमा लिङ्क गरिएका 56वटा बैङ्कमा हालसम्म 2 अर्ब 1 करोड 18 लाख 44 हजार रुपैयाँ कारोबार गरेको भेटिएको प्रहरीले जनाएको छ। पक्राउ परेपछि उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरेरै सार्वजनिक गरेको छ।
वानिस बेटबाट चाहिँ एउटा सूचना आएको थियो। त्यसको अनुसरण गर्दै जाँदाखेरि हामीले यो ट्रेस गऱ्यौँ। यसमा चाहिँ एउटा अनिल ढुंगाना भन्ने वर्ष 24को जिल्ला काभ्रेपलाञ्चोकको चाहिँ एउटा मान्छेलाई हामीले पक्राउ गरेको थियौँ। अनि उसकोबाट चाहिँ हामीले कनेक्ट आइपिएसको बाट 55वटा ब्याङ्क खाता, जसमा चाहिँ 48 करोड 80 लाख बराबर कारोबार, अनि विभिन्न वालेटबाट 15वटा वालेटहरूबाट चाहिँ 5 करोड बराबरको कारोबार र 56वटा ब्याङ्कबाट चाहिँ 61 करोड 64 लाख बराबरको चाहिँ कारोबार खुल्न आएको थियो। र त्यो बाहेक चाहिँ 243वटा क्रिप्टो करेन्सी मार्फत उसको चाहिँ 1 अर्ब 34 करोड बराबर कारोबार चाहिँ भएको देखिन्छ, जसमा चाहिँ युएसडिटीबाट चाहिँ 79 लाख 12,980 भनेको आजको डेटमा 1 अर्ब प्लसको चाहिँ कारोबार भएको देखिन्छ। त्यो बाहेक हामीले चाहिँ उसको चाहिँ के खोल्न आयो भने सामाजिक सञ्जालमा चाहिँ उसको जुवा 365 भन्ने चाहिँ पेज रहेछ, अनि बाइनेन्समा कारोबार गर्ने खुल्न आएको। अनि उसँगबाट चाहिँ हामीले यो भारतीय Aadhaar card, PAN card, Delhi metro card र एचडिबिसी ब्याङ्कको चाहिँ चेकबुक र एटिएम कार्डहरू पनि यो उसँग चाहिँ फेला परेको छ। अनि ऊ चाहिँ नेपालको चाहिँ यो हाम्रो पाइन्डर कार्डको चाहिँ डिस्ट्रिब्युटर रहेछ। त्यहाँबाट उसले चाहिँ हामीले उसँगबाट 24वटा पाइन्डर कार्डको चाहिँ डिटेलहरू फेला पारेका छौँ। त्यो बाहेक अर्को एउटा हामीले उसको चाहिँ क्रिप्टो वालेट, लेजर डिभाइस र 35वटा सिम कार्ड चाहिँ फेला पारेका छौँ। अनि अनिलसँग चाहिँ हामीले जम्मा 7वटा ब्याङ्कको चेक र 4वटा एकाउन्ट एटिएम चाहिँ फेला पारेका छौँ। त्यो बाहेक अरू मान्छेहरूको चाहिँ 11वटा चेक थान, एप्पलको म्याकबुक प्रो एक थान, वाइफाई थान एक, अनि विभिन्न मोबाइलहरू छ। भारतीय कम्पनीको एयरटेलको सिम कार्डहरू 3, भारतीय आधार कार्ड यो सबै आइसकेको छ।
उनले बिनान्स मार्फत मात्रै दुईवटा खाता प्रयोग गरी विभिन्न 243 प्रकारका क्रिप्टो करेन्सीमा हालसम्म 1 अर्ब 34 करोड रुपैयाँ बराबर कारोबार गरिसकेको भेटिएको छ। यो राज्यमाथिको ठगी हो। मुलुकको यति ठुलो रकम जुवा खेलेर उडाइरहेका छन्। अनलाइन जुवा खेलाउने यो अपराध समाजको सबैभन्दा डरलाग्दो अपराधको रूपमा विकास भइरहेको छ। यस्तो धन्दामा विशेष गरी युवा पुस्ताहरू आकर्षित भइरहेका छन्। कतै तपाईँका छोरा छोरीहरू पनि यस्ता खेलमा सक्रिय त छैनन्, ख्याल गर्नुहोस्। 1xBet सम्बन्धी प्रचारका लागि आजकल मोबाइलका विभिन्न एप्सहरूमा पनि विज्ञापन हुने र युवाहरूलाई आकर्षित गर्ने धन्दा चलिरहेको छ। 1xBet सट्टेबाजी अर्थात् जुवा खेल नै भइसकेपछि मोबाइल तथा विभिन्न एप्लिकेसन्सहरूमा आउने यस्ता विज्ञापनहरू नै बन्द हुने गरी प्रहरीले कारबाही थाल्नुपर्ने देखिन्छ। एकातिर अपराध हो भन्ने अनि अर्कातिर खुलियाम यसको प्रचार प्रसार पनि हुन दिने नीति बाजिएको छ।